In association with ISMA Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, कार्यक्रमको प्रारम्भमा डेभलपमेन्ट समाचार।
अन्तर्राष्ट्रिय व्यापार मेलाको पाँचौं संस्करण काठमाडौँमा सुरु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघको आयोजनामा बिहिबार काठमाडौँको भ्रिकुटी मण्डपमा मेला सुरु भएको हो। नेपाली वस्तु प्रवर्धन समृद्ध नेपाल निर्माण भन्ने नारासहित सुरु भएको मेलाको राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभयो। मेलामा स्वदेशी तथा विदेशी वस्तु एवं सेवाका 350 स्टल रहेका छन्। बङ्गलादेश र पाकिस्तानका व्यवसायीको समेत उपस्थिति रहेको मेलामा चीनका 90 तथा भारतका 70वटा कम्पनीले स्टल राखेका छन्। स्वदेशी एवं विदेशी कम्पनीका स्टलहरू हस्तकला, तयारी पोसाक, छालाजन्य उत्पादन, फर्निचर, कृषि उत्पादन, औषधि, पर्यटन, सूचना प्रविधि, ऊर्जा लगायतसँग सम्बन्धित छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष पशुपति मुरारकाले नेपाली वस्तु तथा सेवाको प्रवर्धनका लागि विदेशी व्यवसायीहरूको सहभागितामा मेला गरिएको बताउनुभयो। उहाँले स्वदेशी वस्तु तथा सेवाको प्रवर्धन गरी निर्यात बढाउनु तथा नेपाल विदेशी लगानीकर्ताहरूका लागि सुरक्षित भएको सन्देश दिनु मेलाको उद्देश्य भएको बताउनुभयो।
व्यापार घाटा अन्तर्राष्ट्रिय बजेटभन्दा ठूलो आकारको हुन पुगेको छ। यस्तो अवस्थामा हाम्रो निर्यात बढाउनुको विकल्प छैन। निर्यात बढाउने एक उपाय भनेको हाम्रा उत्पादनहरूको प्रदर्शन पनि हो र यस्ता प्रदर्शनीले उत्पादक र उपभोक्ता, खरिदकर्ता र आपूर्तिकर्ता बीचको सम्पर्क स्थापना गराउँछ। नेपाली उत्पादनको प्रदर्शनी नेपालमा मात्र सीमित नगरी विदेशमा समेत बढाउनु पर्ने चुनौती हाम्रो छ। मुलुकको अर्थतन्त्र यतिखेर खराब अवस्थाबाट गुज्रिरहेको छ। यस्तो अवस्थामा आयोजना भएको नेपाल अन्तर्राष्ट्रिय व्यापार मेला मुलुकभित्र अर्थतन्त्रलाई चलायमान बनाउन, नेपालमा व्यवसाय विस्तार तथा लगानीका लागि उपयुक्त वातावरण छ, नेपाल सुरक्षित छ भन्ने सन्देश अन्तर्राष्ट्रिय जगत समक्ष प्रवाह गर्न सफल हुने हाम्रो विश्वास छ।
आयोजक नेपाल उद्योग वाणिज्य महासंघले 2 लाखभन्दा बढी मानिसले मेलाको अवलोकन गर्ने र 15 करोड रुपैयाँभन्दा बढीको कारोबार हुने अनुमान गरेको छ। 5 दिनसम्म चल्ने मेलाको चीनको सिचुवान प्रान्तका व्यवसायीहरूले समेत अवलोकन गर्ने कार्यक्रम छ। Nepal Association of Rafting Agencies नाराले यही चैत 7 गते त्रिशुली नदी बचाउ अभियान सञ्चालन गर्ने भएको छ। नाराले बिहिबार काठमाडौँमा पत्रकार सम्मेलन गरी त्रिशुली नदीलाई प्रदूषण मुक्त बनाउन तथा ऱ्याफ्टिङको गन्तव्यका रूपमा प्रचार गर्न अभियान सञ्चालन गर्ने जानकारी दिएको हो। अभियान अन्तर्गत ऱ्याफ्टिङ र सरसफाइको कार्यक्रम गर्ने नाराले जनाएको छ। नाराका महासचिव शेखर बहादुर थापाले ऱ्याफ्टिङका लागि त्रिशुली प्रख्यात रहेको तर पछिल्ला वर्षहरूमा ढुङ्गा, गिटी र बालुवाको बढ्दो उत्खननले नदीको सौन्दर्य घट्दै गएकाले नदी बचाउ अभियान सञ्चालन गर्न लागेको बताउनुभयो।
कार्यक्रमको मुख्य उद्देश्यमा चाहिँ त्रिशुली नदी प्रदूषण मुक्त बनाउने, जलयात्रा क्षेत्रमा आकर्षक गन्तव्य बनाउने, स्थानीय जनसरोकारवालालाई यसको महत्त्वको बारेमा बुझाउने, भविष्यमा आउने खतराबाट मुक्ति पाउनको लागि पर्यटन क्षेत्रमा विकास गर्नका लागि नदी क्षेत्रबाट निकालिने गिट्टी, बालुवा, रोडा आदिलाई योजनाबद्ध बनाएर अगाडि लैजान सुझाव दिनको लागि पर्यटन क्षेत्र सम्बन्धित नागरिकको आम्दानीको स्रोतलाई स्थायी बनाउन तथा सम्बन्धित काममा रोजगारी वृद्धि गर्नका लागि।
नाराले अभियान अन्तर्गत चितवनको फिस्लिङदेखि कुरिनघाटसम्मको नदी सरसफाई गरिने जनाएको छ। त्रिशुली सरकारले ऱ्याफ्टिङका लागि खुला गरेका विभिन्न 16वटा नदी मध्येको प्रमुख गन्तव्य हो।
दुग्ध किसानहरूले उत्पादन लागत धेरै भएकाले तथा बजार समेत सुनिश्चित नभएका कारण पेसाबाट पलायन हुनुपर्ने अवस्था रहेको भन्दै कृषकका समस्यातर्फ गम्भीर हुन सरकारसँग आग्रह गरेका छन्। केन्द्रीय दुग्ध सहकारी संघले बुधबार काठमाडौँमा गरेको गोष्ठीमा सहभागी दुग्ध किसानहरूले परम्परागत रूपमा पशुपालन गर्दा उत्पादन लागत धेरै भई मुनाफा कम आर्जन हुने गरेका कारण पेसालाई निरन्तरता दिन आफूहरूलाई कठिनाई भएको बताए। उनीहरूले दुध बिक्री गर्न विश्वसनीय र दिगो बजार नभएका कारण पनि पशुपालन पेसालाई निरन्तरता दिने नदिने बारेमा सोच्नुपर्ने अवस्था आएको बताए। केन्द्रीय दुग्ध सहकारी संघका अध्यक्ष नारायण प्रसाद देवकोटा र संघकै पूर्व अध्यक्ष एकनारायण पौडेलले कृषकहरूलाई पशुपालनमा आकर्षित गर्न पकेट क्षेत्र निर्धारण गरी सहकारी मार्फत नस्ल सुधारका कार्यक्रम सञ्चालन गरिनुपर्ने बताउनुभयो। उहाँहरूले सञ्चालनमा रहेका दुग्ध उद्योगहरूलाई पूर्ण क्षमतामा सञ्चालन गरी मिल्क होलिडे नहुने सुनिश्चित गरिनुपर्ने पनि बताउनुभयो। उत्पादन लागत घटाउनका लागि सरकारले गाई र भैँसीका लागि चाहिने आहारमा सहुलियत दिनुपर्ने उहाँहरूको भनाइ छ।
किसानले उत्पादन गरेको कच्चा दुधको बजार सरकारले सुनिश्चितता गर्नु पर्यो। अब किसानले उत्पादन गरेको दुध अब कहिले पनि मिल घोल्ने हुने छैन, त्यो दायित्व सरकारको हो भन्ने प्रतिबद्धता अब आउन जरुरी छ। यदि आएन भने फेरि 10 वर्षसम्म हामीले दुध अभिवृद्धि कार्यक्रम भनेर लग्यौँ, फेरि 10 वर्षपछि दुध धेरै भयो, उद्योगलाई धेरै भयो, उद्योगले चाहिँ जब चाहिँ उसले चाहिँ प्रशोधन गर्न सकेन अनि फेरि हामी मिल घोल्नेको दायरामा बस्यौँ। त्यो अवस्थाले अब किसानहरू यो पेसामा सशङ्कित रूपमा रहेको हुनाले पनि त्यो राज्यको विशेष भूमिका हो भन्ने म अनुरोध गर्न चाहन्छु।
नेपाल सरकारले यदि साँच्ची नै किसानलाई अनुदान दिने हो, साँच्ची नै किसानलाई अगाडि लिएर जाने हो, साँच्ची नै हाम्रा भाइ भतिजाका रगत पसिनाले विदेशमा आएको त्यो रिमिटेन्सबाट तलब भत्ता नखाने र स्वदेशमै उत्पादन बढाउने हो भने लिटरमा अनुदान दिनुपर्छ, यहीँको गाईलाई नस्ल सुधार गर्नुपर्छ। भारतबाट कति गाई आए, पहिला ठुला गाई हाम्रो चितवनमा थुप्रो आए, यो कुरो हाम्रो भाइ रसीलाई पनि अनुभव छ, मलाई पनि अनुभव छ। ती दुई वेदभन्दा तीन वेद ब्याएनन्। त्यसो भएको हुँदाखेरि यहीँको लोकल गाईलाई नस्ल सुधार गर्नुपर्छ।
नेपालमा करिब 10 लाख परिवार दुग्ध व्यवसायमा संलग्न भएको अनुमान गरिएको छ। सहकारी संस्थाहरूबाट मात्र दैनिक 6 लाख लिटर कच्चा दुध संकलन हुने गरेको छ। दुग्ध किसानहरूले बजारको सुनिश्चित नभएको बताइरहँदा 42% दुग्धजन्य पदार्थ भने भारत र तेस्रो मुलुकबाट आयात हुने गरेको छ। कृषकहरूले भने युवाहरूलाई पशुपालनमा आकर्षित गरेर मुलुकलाई दुधमा आत्मनिर्भर बनाउन सकिने भन्दै त्यसका लागि सरकारले करको दर बढाएर दुध र दुग्धजन्य पदार्थको आयातलाई निरुत्साहित गर्नुपर्ने बताए।
डेभलपमेन्ट फोरमका मुख्य विषय तथा त्यसमाथिको विश्लेषणात्मक सामग्री सहित आउने नै छौँ छोटो व्यापारिक विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता।
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनैपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
सरकारले मुलुकका विभिन्न स्थानमा थप 7वटा औद्योगिक क्षेत्र स्थापनाको प्रक्रिया अगाडि बढाएको छ। औद्योगिकरण मार्फत कम्तीमा 10 लाख जनालाई प्रत्यक्ष रोजगारी दिने लक्ष्यसहित सरकारले औद्योगिक क्षेत्र स्थापनाको प्रक्रिया अगाडि बढाएको हो। औद्योगिक क्षेत्र स्थापनाका लागि 5 स्थानमा जग्गाको पहिचान समेत भइसकेको उद्योग मन्त्री सोमप्रसाद पाण्डेले बताउनुभयो। उद्योग मन्त्री पाण्डेले बुधबार मन्त्रालयको सभाकक्षमा उद्योगी व्यवसायीहरूसँगको उपस्थितिमा पत्रकार सम्मेलन गरी झापाको दमक, हेटौँडाको मयूरधाम, बुटवलको मोतीपुर, बाँकेको नौबस्ता र कञ्चनपुरको वेदकोटमा औद्योगिक क्षेत्र स्थापना गर्ने निर्णय भइसकेको जानकारी दिनुभयो। उहाँले औद्योगिक क्षेत्र स्थापनाका लागि दमकमा 500, हेटौँडामा 300, बुटवलमा 813, बाँकेमा 525 र कञ्चनपुरमा 900 बिघा जग्गा पहिचान भइसकेको र अब जग्गा प्राप्तिको प्रक्रिया अगाडि बढाउने बताउनुभयो। उहाँले नयाँ स्थापना गरिने औद्योगिक क्षेत्रमा स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगलाई पहिलो प्राथमिकता दिइने बताउनुभयो।
कम्तीमा 7000 बिघाको औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यो ठाउँमा उद्योगहरू स्थापना गर्ने र उद्योग स्थापना गर्दाखेरि पहिलो प्राथमिकता भनेको नेपालमै उत्पादित कच्चा पदार्थमा आधारित उद्योगलाई बढी प्राथमिकता दिने र सँगसँगै त्यसको सँगै अब हामी घरेलु के अरे साना उद्योग अनि मझौला उद्योग र ठुला उद्योग हामीले त्यहाँ स्थापना गर्ने र त्यो स्थापना गरिएका उद्योगहरू सकेसम्म अब हामी नेपालमै कच्चा पदार्थमा आधारित छ भएकोलाई पहिलो प्राथमिकता हुनेछ।
नेपालमा हाल 11वटा औद्योगिक क्षेत्र छन्। ती औद्योगिक क्षेत्र विक्रमसम्म 2020 देखि 2040 सालको बीचमा स्थापना भएका हुन्। त्यसयताका 32 वर्षमा एउटा पनि औद्योगिक क्षेत्र थपिएको छैनन्। त्यही कारण 7वटै प्रदेशमा औद्योगिक क्षेत्र स्थापना गर्ने लक्ष्य अनुरूप जग्गा खोज्ने काम अगाडि बढाइएको उद्योग मन्त्री पाण्डेले बताउनुभयो। उहाँले सप्तरीको राजविराज, चितवनको जुटपानी, सुर्खेत र जुम्लामा जग्गा खोज्ने काम भइरहेको बताउनुभयो।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
सरकारले लगानीका लागि विदेशी लगानीकर्ताहरूलाई आह्वान गरिरहेका बेला सरकारी स्वामित्वकै संस्थान भने आफूसँग भएको रकम कहाँ लगानी गर्ने भन्ने अन्यलमा परेको छ। अर्थ मन्त्रालय अन्तर्गतको नागरिक लगानी कोषले लगानीका क्षेत्र पहिचान गर्न नसकेर आफूसँग भएको रकम परिचालन गर्न नसकेको बताएको छ। कोषले आफ्नो 20औं वार्षिक साधारण सभाको क्रममा बिहिबार आफ्ना सेयर सदस्यहरूलाई करिब 22 अर्ब रुपैयाँ परिचालन गर्न नसकी त्यत्तिकै थन्किएको जानकारी दिएको छ। संस्थानले गत पुस मसान्तसम्म 71 अर्ब 78 करोड 98 लाख रुपैयाँ बचत सङ्कलन गरेकोमा 50 अर्ब 8 करोड 60 लाख रुपैयाँ मात्र लगानी गरेको छ। बचत बढे पनि कोषको लगानीमा पनि 5 अर्ब 71 करोड 37 लाख रुपैयाँले कमी आएको छ। कोषका मुख्य व्यवस्थापक सुशील कुमार अर्यालले पूर्वाधारको क्षेत्रमा ढुक्क भएर लगानी गर्ने अवस्था नरहेको र बैंकमा अत्याधिक तरलता रहेका कारण करिब 22 अर्ब रुपैयाँ लगानी हुन नसकेको बताउनुभयो।
अहिलेको स्थिति देशमा हेर्दाखेरि लगानीको चाहिँ यो क्षेत्र भनौँ, लगानीको चाहिँ अवसरहरू ज्यादै सङ्कुचित भइरहेका छन्। जस्तो अहिले हामीले चाहिँ मुद्दती निक्षेपमा पनि लगानी गर्न खोज्यौँ भने पनि तरलताको चाहिँ वृद्धिले गर्दाखेरि बैङ्कहरूले पनि फिक्स्ड डिपोजिटमा चाहिँ पैसा लिनको लागि चाहिँ उनीहरूले चाहिँ भनौँ न चाहिँ हिचकिचाइरहेका हुन्छन्। ब्याजदर पनि दिन प्रतिदिन घट्दो दरमा ब्याजदर चाहिँ घटिरहेको छ र अरू विकल्पको रूपमा देशमा चाहिँ हामीले वास्तवमा हामी जस्तो संस्था बैङ्कहरूले के गर्छ भने सर्ट टर्मको फन्ड हुन्छ, तर नागरिक लगानी जस्तो संस्थामा चाहिँ लङ टर्मको दीर्घकालीन भने चाहिँ हाम्रो दायित्व 20 वर्ष, 25 वर्ष, 30 वर्षपछि भुक्तानी गर्नुपर्ने दायित्व हुन्छ र हामी चाहिँ रकम पनि धेरै मात्रामा हुन्छ। त्यस कारणले बैङ्कभन्दा पनि हाम्रो जस्तो संस्थाले चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, ठुल्ठुला प्रोजेक्टहरू, मेगा प्रोजेक्टहरू, टनेल मार्गहरू होइन, यो चाहिँ ठुल्ठुला एयरपोर्टहरू, अन्तर्राष्ट्रिय स्तरका एयरपोर्टहरू बनाउनको लागि चाहिँ हामी लगानी गर्न सक्छौँ। हाम्रो त क्यापासिटी छ।
कोषले संकलित बचत रकम मध्ये पनि सबैभन्दा ठूलो हिस्सा बैंक तथा वित्तीय संस्थाको मुद्दती खातामा बचत गरेर राखेको छ। बैंक तथा वित्तीय संस्थाहरूले दिने ब्याज आकर्षित नभए पनि लगानी गर्ने ठाउँको अभावमा 50% भन्दा बढी रकम मुद्दती खातामा राखिएको कोषका अधिकारीहरूले जनाएका छन्। कोषले संगठित संस्थाहरूको सेयर, आवास कर्जा, सरकारी ऋणपत्र र समयकालीन कर्जामा पनि लगानी गरेको छ। अर्थ मन्त्रालयका राजस्व सचिव एवं कोषका अध्यक्ष राजन खनालले आफूसँग भएको बचत परिचालनका लागि कोषले आवास कर्जा र शैक्षिक कर्जाको सीमा बढाउने तथा उद्यमशील कर्जा दिने प्रक्रिया अगाडि बढाएको बताउनुभयो। साधारण सभामा सहभागी सेयर सदस्यहरूले पनि जलविद्युत, सिंचाई र पर्यटनको क्षेत्रमा लगानी गर्न कोषको व्यवस्थापनसँग आग्रह गरेका छन्। ती क्षेत्रमा लगानी गर्दा दीर्घकालीन रूपमा फाइदा हुने सेयर सदस्यहरूले बताएका छन्। साधारण सभाले सेयर सदस्यहरूलाई 35% बोनस सेयर र 6.84% नगद लाभांश दिने प्रस्ताव पारित गरेको छ।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।